रसुवा भोटेकोशीमा आएको बाढीका कारण धेरै ठाउँमा ठुलो मानवीय क्षति भएको छ। यो चाहिँ चितवनको भरतपुर नारायणगढ स्थित नारायणी नदी किनारको चाहिँ दृश्य, यो बाढी पछिको अवस्था। यहाँको मान्छेहरू सबै चिज जम्मा गर्दै हुनुहुन्छ है। यहाँ नारायणी किनार यस्तो छ। बाढी अहिले यता साइडमा चाहिँ थाम्या जस्तो देखिए पनि पुरै भेल चाहिँ अर्को साइडतिर उर्लिरहेको छ। मान्छेहरूले ग्यासहरू जम्मा गरिरहेका छन्, दाउराहरू जम्मा गरिरहेका छन्, कोही मान्छे माछा मार्दैछन्। ठाउँ ठाउँमा मान्छेको शरीरहरू, लासहरू भेटिरहेको छ। कहीँ के भइरहेको छ, भिड छ चितवन नारायणी तीरमा चाहिँ। यहाँ चाहिँ मान्छेको भिड छ। अब पुलिसले कन्ट्रोल गर्न सक्ने पनि छैन सिचुएसन, किनभने यति धेरै मान्छे छन् कि प्रहरीको जनसङ्ख्याले त्यो भ्याउँदैन कि, प्रहरी नै कम छन्। अब ती कम प्रहरी पनि विपदमा खटाइनु पर्यो, अन्त अन्त जान पर्यो। यहाँ ड्युटीमा थोरै नै छन्, अरू सबैलाई अन्त अन्त पठाएर, त्यही भएको कारणले पनि यो भ्याइ नभ्याइ छ। र मान्छेहरू चाहिँ पुरै हेर्नुहोस्, अब के भेटिन्छ त्यही चिज, कतिले अक्सिजन सिलिन्डर, कसैले ग्यास सिलिन्डर, कतिले माछा, कतिले के, जे जे भेटिन्छ सबै झिकेर घर लाँदैछन्।
माछा मारा मार्छ। खै भाइ, यता देखाउ त। बाफ्रे, यो भन्दा ठुलो छुटायो यार त्यहाँ, यहीँबाट छुट्याएर उता गएर।
के माछा हो यो? चुगे? चुगे माछा जस्तो भयो। बिचरा अझै मरेन नि यो त है।
यो त बाहिर नि बाँच्छ नि।
यो निकालेको त ठुलो भयो नि।
ए, टाउको अर्कै लयो। ल ठिक छ ल। नारायणीको यो साइडमा चाहिँ लेदो भरिएर यता साइडमा बाढी आएको छैन, उता पारी साइडमा चाहिँ बाढी ठुलो आएको छ। यता साइडमा माछा मार्ने काम मात्रै भइरहेछ, पारिपट्टि साइडमा चाहिँ खोला अझै ठुलै छ है। ए, यतापट्टि साइड त शान्तै छ, माछा मार्ने काम, ग्यास सिलिन्डर, अक्सिजन सिलिन्डर यस्तो छोप्ने काम मात्रै छ यता।